गाइज, म चाहिँ अहिले गौरी दिदीकोमा आएको छु। किन आएको भन्दाखेरि कारण चाहिँ उहाँले चाहिँ यो घिउ बेच्न सुरु गर्नुभएको छ, नौनी घिउ। अनि त्यसपछि म चाहिँ उहाँकोमा लिन आएको छु। अनि यसो यो घिउको विषयमा भनिदिनु त केही।
अब खाली घरमा बस्नुभन्दा चाहिँ यसो सानोतिनो म पनि यसो ट्राई गरौँ न त केही भनेर मैले पनि यो 2-4 दिन भयो भर्खरै स्टार्टिङ गरेको होइन।
अलि ठुलो बोल्नु न।
अनि एकदम राम्रो के प्योर। पहिला चाहिँ खास मलाई खानालाई ट्राई गरेँ क्या मैले, इलामको चिनेकै दाईहरू हुनुहुन्थ्यो, अनि मैले खानालाई ट्राई गरेँ, अनि खाँदाखेरि एकदमै मिठो भयो क्या यो घिउ। अनि त्यसपछि यसो सोचेको आफूले पनि मैले पनि होइन, अब बसिराख्नुभन्दा केही यसो ट्राई गऱ्यो भने घिउको बिजनेस सानोदेखि त हो नि स्टार्टिङ भनेको होइन।
यस।
अनि त्यसपछि आफ्नो सर्कलकोहरूलाई यसो ट्राई गर्नु दिएको, सबैजनाले राम्रो छ, एकदम मिठो छ घिउ, नौनी घिउ भन्नुभयो। अनि त्यही भएर चाहिँ मैले ट्राई गरेको। अनि आज रुकेले चाहिँ 2 केजी घिउ लिएको छु। एकदम खारेर धेरै बेर खानु पनि होइन, एकदम मजाले सानो फ्लेममा खाँदा चाहिँ एकदमै मिठो घिउ छ, एकदम धेरै पनि बस्छ हौ यो त।
गाईको घिउ होइन?
शुद्ध गाईको घिउ, इलामको घिउ हो। अनि खा न, अब खाएर ट्राई गर होइन, कस्तो लाग्छ त्यो खाएर रेस्पोन्स पनि दे मलाई, खाएपछिको भिडियो पनि बना, कस्तो लाग्छ रेस्पोन्स गरिदिनु ल, अब सपोर्ट गरिदिनु होला। यसरी ट्राई
ओके। अनि मैले चाहिँ यो भिडियो पेजमा हाल्छु, युट्युबमा पनि हाल्छु। अनि गौरी दिदीले नयाँ स्टार्ट गर्नुभएको काम चाहिँ फ्रीमा घरमा बस्दाखेरि यसो अब
घरमा बस्नु भन्दाखेरि चाहिँ बरु घिउ चाहिँ यसो होइन बेच्न त के भन्ने, यसो सानो थोरै यसो अलिकति आफूलाई राखेर अनि मैले पनि ट्राई गर्न थालेको।
यस।
अब तपाईँहरूलाई पनि मनपर्छ भने इनड्राइभ हुन्छ, इनड्राइभ गरेर म पठाइदिन सक्छु।
हजुर हजुर। यस। घरको रे घिउको प्राइस भन्न मिल्छ कि मिल्दैन?
700 हो नौनी घिउको, खारेको चाहिँ 1150, त्यही छ।
यस। यस। ल, हजुरहरूलाई पनि चाहिन्छ भने गौरी दिदीसँग कन्ट्याक्ट गर्नुहोला। म चाहिँ कन्ट्याक्ट नम्बर सहित राखिदिन्छु। धन्यवाद।